म 30 वटाको मान्छे होइन, यहीँ अर्थ मान्छे हो। अरू कुरा के पनि थाहा छैन, सबै राम्रो हो कि बालनशाहले गरेको राम्रो छ मेरो लागि। अहिलेसम्म को नेताले गर्नु सक्यो भने न केपी ओलीले गर्न सक्यो, न शेरबहादुरले गर्न सक्यो, कसले के गर्न सक्यो? कसले पनि के गर्न सकेन। जनताले आँखामा धुलो छापेर आएछ। जनताको आँखामा धुलो छाप्ने गाउँबाट पारबाट आएको मान्छे, खुट्टा नलागेर आएको मान्छे अहिले म नेता भएर बस्ने, कसले भोट दिएर जितेको र? हामीले दिएर जित्या हो नि। हामीले नै लाठी हिर्काउने, हामीले नै घाँटी समात्ने, चोर्ने सबै खुवाउने अर्कोले। चोरको खुट्टा काट भन्ने बित्तिकै चोरको खुट्टा काट्ने, त्यो पनि भन्दैन नि त। राम्रो कामले राम्रो दिनुपर्छ नि, पर्दैन। मैले भनेको अझ के भयो, जहाँ के भयो यो नेपालमा मात्रै होइन, विदेशमा पनि हेर्नुहोस् तपाईँको, जहाँसुकै ठाउँमा हेर्नुहोस् तपाईँले, केही त बुझेन। तर साथ दिनुपर्छ के, एक अर्कालाई साथ दिएपछि त राम्रो हुन्छ र विकास। खालि लिने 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 हुर्ले खाएर जानमा चल्न खाने, जनताको आँखामा मैले भिखारी बाबा 500 बाबा भने हिँड्नुपर्ने। नेताहरू खै कहाँ गयो नेताहरू? नेताहरू कहाँ गयो भने कहाँ गयो नेताहरू?
अहिले सरकारमा जानु भएको छ,
कुर्सीमा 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 यहाँ कुर्सीमा बस्ने, यहाँ यहाँ स्टाइल मारेर बस्ने, अनि जनताले चाहिँ झ्यापमा पारिदिने, त्यो पनि होइन नि त, होइन? हामी जनता किन दुःख खाएर गएको छ? हामीले कर तिरिरहेको छ, हामीले एक पाइले राख्दाखेरि एक रुपियाँ तिरिरहेको छ हामीले, तैपनि हामीले सुविधा छैन यहाँ। छ सुविधा छ छैन नि। अहिलेसम्म कसले के गर्यो भने नेताहरूले 50औं वर्ष 100 वर्ष भइसक्यो नेपालमा यस्तो कानुन खै के भयो? आफ्नो देशको राजाले हटाउने, विदेशको राजाले स्वागत गर्ने, खै हाम्रो नेताहरू
अहिले सरकारमा जानु भएको छ त भर्खर। सरकार बनिएको छ अरे नि त अहिले ओलीको, केपी ओलीको सरकार बनिएको छ भन्ने कुरो आयो।
सरकारले अब के भयो? ओली सरकार अब बन्छ नि, यहाँ बन्छ। ओली के गर्नु सक्यो भने सबै नेताहरू चोरी चोर छ यहाँ।
अनि सबै खुसी हुनुहुन्छ त, तपाईँ चाहिँ किन दुखी त?
अब किन त्यो भने हामीले चुनेर पठाएको नेताहरू हो, अहिले नै हामीले लाठी हिर्काउने त्यो हो नि त।
हो,
हामीले लाठी हिर्काइरहेको छ।
सिंहदरबारमा देख्नु भएन, हजारौँ मान्छे गएर बधाई दिएछ, तपाईँ जानु भएन?
ए त्यो त बढी दिन्छ नि, अब खानु पाएपछि ब्रेड दिँदैन, हामीले खानु पायो भने हामी कराउँछ। त्यो सबै त्यही हो नि। तपाईँ खानु पायो भने तपाईँ चुराएर पर्छ कि परेन?
हो,
अब तपाईँ खानु पायो भने तपाईँ कराउँछ, हामी खानु पाएपछि हामी किन खाने?
हामीले पनि खुवाउनु पर्यो।
हामी किन खाने? हामीले इमान्दारले काम गरिरहेको छौँ, पसिना बगाएर काम गरिरहेको छौँ, एक रुपियाँ कहाँबाट आउँछ भनेर पनि काम गरिरहेको छु।
हो,
तर बसी बसी करोडौँ रुपियाँ घाम पार्ने, करोडौँ रुपियाँ घाम पारिरहेको छ। अनि त्यो करोड कहाँ गएर कसले खाएर?
अस्ति त आएर डोजर सोजर खेदाएको थियो, अहिले त आएन नि, देखिएन नि।
डोजर आए पनि नआए पनि बालेन शाहले गरेको राम्रो हो है, सबै कुरा ठिक छ।
हो,
अहिलेसम्म नेताहरूले के गर्न सक्यो भने भन्न खोजेको त्यही हो।
हजुर,
ल भाइ, अब मेरो नाम राकेश श्रेष्ठ हो, मेरो नाम राकेश श्रेष्ठ, वडा नम्बर 3।
हजुर,
मैले खोज्न आउनु पऱ्यो भने असन चोकमा आउनु, असन चोकमा आउनु भन्नु मैले।
यहाँको स्थानीय हो तपाईँ? यहाँको स्थानीय? हजुर,
जो मान्छेले मलाई भेट्नु पर्छ भने असन चोकमा आएर त्यहाँ सोधपुछ गर्नु, मलाई भेट्नु भन्नु ल।
हो, हजुर। होइन, यो डोजर चलेको छ नि, कस्तो छ यो फुटपाथ बढाइरहेको छ नि, यो फुटपाथ बढाएको काम कस्तो छ?
डोजरको बारेमा के भन्नुहुन्छ? फुटपाथ हटाए पनि राम्रो छ, तर फुटपाथ हटाएको बापतमा उनीहरूले काम गरेर खाने बाटो चाहिँ दिनुपर्छ है।
होइन, यो डोजर लाएर फुटपाथ बढायो नि हिँड्ने ठाउँ।
त्यो राम्रो छ, त्यो राम्रो छ। तर मैले अघि नै भने गाडी जाने बाटो जुन छ ओभर चेक गर्नु पर्यो, ओभर चेक गरेर जानु पर्यो है।
हो,
पछाडि एकजना के हुनुपर्छ, आहा हिरो उसके ए झ्याङ झ्याङ गरेर पछाडि यहाँ ओहो स्टाइल मार्ने त्यस्तो पनि हुन्छ। हिरो पछाडि तरुनी हुनुपर्छ, यस्तो पनि हो। ठाउँ हेरेर गर्नुपर्छ नि। केटाहरूको दिमाग कहाँ गयो भनेको दिमाग कस्तो ठाउँमा स्पिडमा जानुपर्छ, त्यो ठाउँ हेरेर जानु पर्यो नि। अब यहाँ गाडी आएर चाहिँ गाडी आएछ, ओहो ल स्टाइल गरेर जान्छ ल, त्यस्तो पनि बानी हुन्छ। यो त एक्सिडेन्ट भएर मरेको मर्छ, त्यो त अरूलाई पनि हानिकार हुन्छ नि त। ठाउँ हेरेर जानुपर्छ भनेको चाहिँ मैले नचलाउ भने अब पानी परिआएछ, यस्तो हिलमा पानी जम्मा भयो, ए केही पानी अलिकति टाइम लाग्दैन, केही पानी भएको ठाउँमा छ्याम सबै खाएर जान्छ, सबै हेर्नु त। अब गर्ने के अब? अरे ओ आफै हुन्छ गरेर हिँड्छ, अझ पछाडि हेरेर जान्छ।
पछाडि हेरेर अझ है।
अब मान्छे नेपालीको दिमाग कहाँ गयो भने के पानी भएको ठाउँमा अलि स्लो गरेर के फरक पर्छ? हतार त सबैले हतार छ, काम गरेर खाने हो सबैजनाले होइन। त्यो पानी भएको ठाउँमा स्लो गर्नुपर्छ परेन। खाल्टे खुल्टी छ म मान्छु, र खाल्टे खुल्टी ठाउँमा पनि विचार लगे के भने एक सेकेन्डको भरमा ज्यान जान्छ के, जान्दैन।
होइन, यहाँ डोजर चल्न दिँदैन भन्दै थियो नि त केही साथीहरूले अघि।
अब त्यो चल्ने दिने नदिने भने उनीहरूको सरोकार हो। हामीले त के भनेको छ भने काम गरेपछि काम बापतमा चाहिँ जानु पर्यो, राम्रो काम हुनु पर्यो, राम्रो जानु पर्यो।
होइन, यो डोजर चले राम्रो कि नराम्रो?
कुरा जो राम्रो
यो राम्रो किन राम्रो?
के पनि नराम्रो छैन, केही नराम्रो छैन, गरेको राम्रो हो।
बालेन शाहले गर्नु केही नराम्रो छैन।
6 वर्ष होइन, 6 वर्षसम्म जुन ठाउँमा झ्याल झ्याल भिड भएर यहाँ बाटोमा यही बाटो भन्नु, यही पिटी यही पिटी भन्छ हो, लिएर आएछ आइरहेछ पाकेटमा छ। केटीहरूले भनौँ न, अब जान जान्न सिकेको हुँदैन, बाइकमा सुन्छ सुन्छ होइन। अब यस्तो जाने जाने यस्तो जाने लाग्छ नि, अब लाग्यो भने केटीहरूले आएको छैन नि दस गरेर भन्छ। अझ उल्टो केटीले हामी फर्केर जान्छ, अब के भन्नु, अब जान जान्न त गरे होइन।
त्यही भएर बाटो बढाउनु पर्यो,
अनि केटीले के अरे आएको यसो धेरै आँखा हेरेर जान्छ, तिनवटा कुरा है। फेरि भन्नु के भने त्यसै मान्छे पऱ्यो भने आँखा छैन,
अनि त्यही भएर बाटो बढाउनु पर्यो भन्ने कुरो हो।
त्यही भएर बाटो बढाउनु पर्छ। मेरो विचारमा पार्टी पनि मार्न सक्दिनँ, अलिक ठुलो फ्याक्ट्री भएपछि होइन, कुरा त्यही हो कि
होइन, अदालतले मुद्दा जित्यो भन्छ नि त, जितायो भन्छ नि त।
होइन। जितेको राम्रो भए, जितेको राम्रो, सबै राम्रो छ।
ए
तपाईँको जनताको लागि गरे हो, जनताले सुविधा पाउँछ, नेताहरूले हो, नेताको लागि गरे होइन यो।
सबैलाई समन्वय गर्नु पर्यो, यहाँको स्थानीयलाई सहयोग गर्नु पर्यो।
सबै होइन, सबैलाई होइन, नेपालभरि ठाउँमा ठाउँमा चाहिँ नि गर्नु पर्यो। न केपी ओलीले त्यो त 4 4 अहिले 4 4 5 5 पल्ट मन्त्री भयो, तर के गर्नु पर्यो? के गर्ने के छ, गर्ने के छ त? के बाटो के गर्यो? मरिज मान केपी ओलीले के गर्यो? के पनि गरेको छैन नि।
होइन, उहाँहरूलाई पनि समन्वय गर्नु, स्थानीयलाई पनि खुसी बनाउनु पर्यो नि त।
होइन, उनीहरूलाई दिनु पर्यो के, बालेन शाहले साथ दिनु पर्यो भने के, बालेन शाह जस्तो मान्छे जन्मिएको छैन अहिलेसम्म।
हो, होइन, यहाँको किन राम्रो लाग्छ तपाईँलाई? उहाँको वडा अध्यक्षले पनि साथ दिनुभएको छ त, सबै मिल्नु पर्यो भन्ने कुरा त हो नि।
होइन, मैले भने होइन, त्यत्रो राम्रै छ नि गरेको त, राम्रै हो नि।
यहाँको स्थानीयलाई पनि सहयोग गर्नु पर्यो, सबै मिलेर काम गर्नु पर्यो भन्ने कुरा हो।
अब बाटोमा हिँड्नु हुँदैन, केटीले यसो गरेर हिँड्छ, आँखा तरेर हिँड्छ। अब
हो है, के भन्ने भन्ने ठाउँ।
के अब ल भाइ भाइ, मेरो नाम राजेश श्रेष्ठ, वरन।
टोल सुधार समितिको पनि प्रेसिडेन्ट म 16 वडा निवासी।
भनेपछि हजुर यतैतिरको बासिन्दा हुनुहुन्छ।
म एउटा सामान किन्न आएको थिएँ, अनि ट्याक्क यहाँ देखिहालेर म यहाँ यसो हेर्न आएको।
के पाउनु भयो त यहाँनिर हेर्दा?
मैले के पाएँ भने सर्वप्रथम त मैले अदालतमा सल्ट गर्न चाहेँ। अदालतमा किन सल्ट गर्न चाहेको भनेदेखि 22 नम्बरको वडा अध्यक्षले जुन कुरा कार्य गर्नुभएको थियो त्यो जायज थियो त थिएन नि। जायज भए अदालतले यसरी अहिले बालेनको पक्षमा बोल्थेन नि। 24 नम्बरको वडा अध्यक्षले के भन्दैछ भनेदेखि मेरो 24 नम्बर वडामा यहाँको भोटरहरूले चाहिँ सडक बढाउनु पर्यो, पेटी सडकमा अलिकति पेटी बढाउनु पर्यो, पहिला त गर्नु पर्यो, हजुर किन रोक्ने भनेर निर्णय परिसक्यो भनेर चाहिँ उहाँले बारम्बार बोल्दैछ भने 22 नम्बरको वडा अध्यक्षले रोकेको छ। किन रोकेको भन्दाखेरि यो केही कुराहरू नमिलेर वडा अध्यक्षहरूको पनि हामीले उहाँहरूको बोलेको शैली धेरैचोटि लाइभमै देखेका छौँ। उहाँहरूले चाहिँ मिटिङ बस्दाखेरि जहिले पनि उहाँहरूको किचकिच क्या, कसरी खुट्टा तान्न सकिन्छ, राम्रो काम गर्ने मान्छेले खुट्टा तानेर के गर्ने, भोलि आफ्नै खुट्टा तानिन्छ। जनादर भनेको हो पब्लिक होइन, के अरे जनता होइन। जनताले भोलि 84मा फेरि देखाइन्छ नि। अनि त्यस्तो सपोर्ट कसरी गर्नुपर्छ भनेदेखि जसले राम्रो काम गर्छ, बालेन 1 2 3 जोसुकै आओस्, एमाले आओस्, काङ्ग्रेस आओस्, जोसुकै आओस्, तर पहिला आएको मान्छेले काम गर्न सक्छ। अहिले त चौथो यो के अरे प्रजातन्त्र आएपछि चौथो मेयर हो, चौथो मेयरले त काम गरेर देखाइदियो नि। पावर के के रहेछ भन्दा जनताहरूलाई प्रत्यक्ष थाहा भयो अब कि मेयरको पावर कति रहेछ, मेयरले के के गर्न सक्दो रहेछ। तर आफू चाहिँ के हुनु पर्यो भने घुसपेट अथवा कसैको काम नगर्ने, गोलमाला नलाउने, नचाहेको काममा नहिँड्ने, काम गर्ने व्यक्तिलाई खुट्टा तान्ने प्रविधि भएको हुनाले हाम्रो नेपाल जहिले पनि पछि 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 भएर अब राणा शासनको कुरा गरौँ, राजा शासनको कुरा गरौँ, त्यो बेला चाहिँ विकासहरूको लहरहरूको चाहिँ यहाँ
अब यही स्थानमा चाहिँ कतिपय कति दिन अगाडि, कति भनौँ न धेरै दिन अगाडि, कति धेरै दिन पनि भएको छैन, केही दिन अगाडि चाहिँ यहाँनिर फुटपाथ बढाउने भन्दाखेरि चाहिँ यहीँनिरको कतिपय बासिन्दा कयौँ व्यक्ति आएर चाहिँ अवरोध गर्नुभएको थियो। तर आज उच्च अदालतले चाहिँ निर्णय सुनाइसकेपछि यति बेला धमाधम कायम भइरहेको छ, कसैले रोक्न सक्नु भएको छैन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन उच्च अदालत मैले अघि पहिलोचोटि नै उहाँलाई सपोर्ट गरेँ।
हजुर, त्यही त, कुनै बेला विरोध गर्ने मानिसहरू आज त देखिँदैन नि त सडकमा भन्नु।
ए अदालत भन्दा त अहिलेसम्म त प्रधानमन्त्री शेरबहादुर के अरे केपी ओलीलाई अदालतले ढालिदियो होइन, अदालतको आदेशले ढालिदिएको हो नि त। अनि अदालतलाई नमान्ने हो भने अब कसलाई मान्ने त, अब कसलाई मान्ने? नेताहरूको त 10 जनाको पावर आउँछ, कसलाई मान्ने भन्दाखेरि जनताहरूले बुझ्यो। त्यो बेलामा विरोध गर्न आयो नबुझेर, अहिले बुझेर चाहिँ ए विरोध गर्न हुँदैन रहेछ, विदेशमा पनि यस्तो फुटपाथ भन्ने कुरो ठुलो हुँदो रहेछ। जस्तै यहाँबाट हिँड्दाखेरि अहिले भर्खरै हामी अलिकति दुई तिनजना जहाँ बसेका छौँ, यहाँ पाकेट मार्नेहरूले पाकेट मार्न सहज हुन्छ उनीहरूलाई, यस्तो यता चिमर्दिया हुन्छ, यतातिर पाकेट मार्ने हुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ भने दुखैको महसुस गर्नुहुन्छ, ठोकेको याद गर्नुहुन्छ, तर पाकेट मारेको याद हुँदैन।
भनेपछि फुटपाथ सानो हुँदाखेरि यहाँनिरको ग्राहकहरूले बाटो हिँड्ने पैदल यात्रीहरूले धेरै समस्या भोग्नु पर्थ्यो भन्नुभयो।
समस्या पक्कै नै भोग्नु पर्छ।
तपाईँ आफै पनि अहिले हिँडेरै गइरहनु भएको छ पैदल, के कस्तो समस्या भोग्नु पर्थ्यो थोरै भनिदिनुहोस् न।
म पनि अहिले यहाँ पहिला पहिला हिँड्दाखेरि कोही कोहीले यहाँ पहिला त अझ यो छेउछेउमा पनि पसल राख्थ्यो बाहिर बाहिर। त्यो बेलामा त ग्राहकहरू यसो उठेर यसो हेर्ने बित्तिकै बाटो बटुवालाई चाहिँ एकदमै समस्या पर्छ। अहिले एउटा कुरा के हो भने त्यो जसले झुन्ड्याउँछ त्यो झुन्ड्याउन पाउँदैन। अर्को कुरो झुन्ड्याउन पाउन पनि सक्नुहुन्छ, अब फुटपाथ ठुलो भए त झुन्ड्याउन पाउन सक्नुहुन्छ नि। सायद त्यहाँको रुल नियम के छ महानगरपालिकाको रुल अनुसारको काम गर्दाखेरि यो अरूभन्दा नि हामी बटुवा हौँ, बटुवालाई चाहिँ हिँड्न अथवा हामी केही सामान किन्न आउँदाखेरि यो न्यु रोड भनेको त मुटु हो। हाम्रो मुटुले जब रगतको चाहिँ पम्प गर्दैन हाम्रो चाहिँ डेट खतम हुन्छ, हामी पनि बच्दैनौँ, किनभने मुटुले काम यो राजधानीको मुटु हो न्यु रोड भनेको। यो ठाउँमा नै अलिकति राम्रो आहा भन्ने भएन भने काम गर्दा जे चिज पनि हेर्नुहोस्, यहाँ किन्न आउँछ, यहीँ आउँछ मान्छेहरू, यहाँ किन भिड हुन्छ र? तिन तला माथि जानुहोस् त, तिन तला माथि नि त्यत्तिकै प्याक छ। किनभने अन्त हाम्रो घरतिर हामी तिन तला माथि पसल ठाउँमा त हुँदैन, तैपनि यहाँ सबैजना मान्छे यहाँ किनमेल गर्न आउने भएको हुनाले यो ठाउँलाई बाटो सही छ, महानगरपालिकाको काम सही छ, बालेनको काम पनि सही छ। बालेनको कामलाई मध्यनजर गरेर अदालतले पनि यसलाई चाहिँ काम गर्न दिनुपर्छ भनेर आदेश दिएको जस्तो लाग्छ मलाई।
अन्तिममा चाहिँ अब अन्तिमै छ होइन, मेयर बालेन शाहज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के को सहयोग पुर्याउँदै हुनुहुन्छ
उहाँको कन्सेप्टलाई सपोर्ट गर्छु, किनभनेदेखि यो विदेशी कन्सेप्ट हो। विदेशमा पनि हामीले देख्यौँ त अस्ति यो काचाकुचु भएर यहाँ चाहिँ कोहीले भत्काउने कोहीले पुर्ने गरेपछि यो सबी भनेर चाहिँ के अरे सडक विभागले चाहिँ अहिले पोल पोलमा चाहिँ त्यो देखासी गरेर हुन्छ, काम गर न, ठाउँ ठाउँमा भत्किया छ, रिङ रोड किन नबनाएको त?
सडक विभागबाट?
त्यो रिङ रोड त्यत्रो 3-4 वर्ष भइसक्यो हिलामी भएको, ल यहाँको मान्छेलाई छैन, त्यहाँको मान्छे त गाह्रो भइरहेको छ नि। अहिले कसैको घरबाट मोटरसाइकल निकाल्न नसक्ने अवस्था छ पानी परेको हुनाले। ठाउँमा काम गर्ने ठाउँमा काम गर भने यहाँ देखासी किन गर्ने, फल्नालाई काम गर्न दिएन भने त्यो सडक विभागको दिमाग चाहिँ होइन, त्यो कुनै पार्टीको दिमागले गर्दाखेरि त्यो त्यसले त्यो त्यहाँ अस्ति नै उहाँ पिच गरेको, पिच गर्ने नि सिद्धान्त भएको भए सडक विभागको उहाँले चाहिँ रिङ रोड के अरे रिङ रोडलाई चाहिँ राम्रोसँग बनाइसक्थ्यो। उहाँहरूको काम गर्ने विषय कर्मचारीहरू के हुन्छ भनेदेखि तलब कसरी पकाउने, अफिस जाने 10 बजे, अफिस जाने बित्तिकै काम लिएर गयो भनेदेखि अब उता पानी खाने गिलासमा अझ जाडो महिना भए घाम ताप्न जाने, गर्मी महिना भए पङ्खा खोलेर एकछिन शीतल गर्ने, काम सुरु हुन्छ 11 बजीबाट। अनि 4 बज्न पाएको छैन, त्यो लुगा सुगा पुस्ने, जुत्ता सुत्ता पुस्ने, अब जान हतार। त्यो जनताको केही पनि उ छैन, उहाँलाई जनताले सुख पाए पाओस् दुःख पाए पाओस् केही पनि मतलब छैन। तर सडक विभागले यो मनमानीको अस्ति पिच गरेको होइन, कसैको आदेश आएर त्यसलाई रोक्ने तिमीहरूले गरिहाल भनेर आदेश आएर गरेको। यो सडक विभागले बुझेर अब सडक विभागको मान्छे कोही पनि आएको छैन, नभए आइसक्थ्यो। अब उच्च अदालतलाई उसले सडक विभागले पनि सम्मान गरेको छ, त्यस कारणले हामी सडक विभागलाई पनि धन्यवाद दिन्छौँ। अब यो सबै देखाएको छ, उहाँले लेखे जस्तै काम पनि त्यसरी गर्दै जाओस् भन्ने कुरा म।
व्यापारी हो है।
ए हजुर, यहीँको व्यापारी।
तपाईँहरूलाई उच्च सम्मान छ होइन त, बधाई पनि छ।
हजुर हजुर हजुर, धन्यवाद।
न्यु रोडमा यो काम सुरु भएको छ नि अहिले मानवहरूको, यो काम कस्तो लागिरहेको छ? तपाईँहरू हेरिराख्नु भएको छ रमिता जस्तै मजाले,
हजुर, यो त हामीलाई एकदमै एकदमै राम्रो लागेको, एकदम राम्रो।
राम्रो लागेको?
किनभने मान्छेहरूको सोचाइ चाहिँ धेरै फरक फरक हुन्छ।
हो हो
कतिले पार्किङ भयो भने व्यापार बढ्छ, कतिले चाहिँ पार्किङ भएन भने व्यापार घट्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन।
हो हो हो
तर मेरो हिसाबले मेरो व्यक्तिगत बोल्ने हो भने चाहिँ वास्तवमा जहाँ व्यापार ठुलो हुन्छ त्यहाँ व्यापार बढ्छ क्या, हामीलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर
अब यहाँ यो पहिले बन्नुपर्ने कुरा अब भर्खर बन्दैछ, हामीलाई खुसी लागेको छ।
खुसी लागेको। भनेपछि यो पहिल्यै गर्नु पर्थ्यो, अहिले होइन?
हजुर,
पहिले
यो धेरै पहिला बन्नुपर्ने कुरा यो
फुटपाथ सानो हुँदाखेरि तपाईँहरूको व्यापारमा पनि धेरै असर पर्थ्यो होला।
थिएन नि। अब हामीलाई त अब कस्तो हुन्छ, मान्छे भिड हुन्छ, मान्छे भिड हुँदा हुँदै मान्छेले धकेले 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 मान्छेले दायाँ हेर्नै पाउँदैन क्या, सिधै उहाँ पल्लो छेउ कि पल्लो छेउ पुर्याइदिन्छ क्या त्यहाँ।
तपाईँ चाहिँ के के समस्या भोग्नु पर्ने?
अब कमसेकम ठुलो भएपछि मान्छे यताउति फल्टेर हेरेर राम्रोसँग कुन पसलमा जाने, कस्तो के किन्ने भन्ने उनीहरूको इच्छा हुन्छ नि त होइन। त्यो इच्छा अनुसार केही छैन थिएन क्या। अझ स्पेसल गर्ने हो भने त यो दसैँ तिहारमा यो जुन चाडबाडको ताका चाहिँ तपाईँको चाहिँ मान्छे यहाँ धकेलेर पल्लो छेउ पुर्याइदिन्छ क्या यहाँ त। अनि कसरी मान्छेले किन्छ ल भन्नु त?
तपाईँहरूको फुटपाथ सानो हुँदाखेरि ग्राहक आउने ग्राहकहरूले पनि तपाईँहरूमा समस्या पोख्नुहुन्छ होला, हामीलाई त यहाँनिर आउन कठिनाइ भयो भनेर
होइन होला, त्यस्तो मजाले भन्नुहुन्छ, किन नहुनु? ओहो, हामी तपाईँको पसलमा आएको, हामीले उहाँ पल्लो छेउ पुगेछ, हामीलाई त मान्छेले धकेला धकेले यहाँ आउने ठाउँ छैन यताउति भन्नुहुन्छ क्या।
के के भन्नुहुन्छ?
त्यस्तो त अब अवश्य भन्नुहुन्छ कस्टमरहरूले, किन नभन्नु।
सुरुमा चाहिँ फुटपाथ बढाउने विषयलाई कुरा उठाउँदै गर्दाखेरि, महानगरबाट कुरा उठाउँदै गर्दा फुटपाथ बढाउने काम हुँदै गर्दाखेरि सडक विभागले रोक्यो, यहाँनिरको बासिन्दाहरूले त यो त विरोधै गर्नु भयो नि त। तर
होइन, मेरो विचारमा चाहिँ अब बासिन्दाहरूले भन्दा पनि होइन, बासिन्दा त बासिन्दै हुनुहुन्छ, तर उहाँहरूको पनि अब धेरैजना होइन क्या, जस्तो कि यहाँ 20-25 जनालाई चाहिँ सुविधा हुन्छ भनेर चाहिँ त्यो जुलुस गर्नुभन्दा सपङ्ग्र हेर्नुपर्छ क्या।
हजुर हजुर
वास्तवमा भन्ने हो भने यो 20-25 जनालाई मात्रै यहाँ अप्ठ्यारो परेको होला मेरो विचारमा होइन।
हजुर हजुर
अब त्यो चाहिँ तपाईँहरूले पनि राम्रोसँग बुझिदिनु, त्यो 20-25 जनालाई मात्रै हो जसले चाहिँ यहाँ अब पहिलादेखि चाहिँ अब उठाएर भनौँ न, अब यहाँ चाहिँ पार्किङ, तपाईँ पार्किङ उहाँ परसम्म थियो ल भन्नु न, अब त्यति फुटपाथ बढाएर यहाँ के फरक परेको छ भन्नु त?
हजुर, त्यही त आखिर पार्किङ गरेकै ठाउँमा फुटपाथ बढाउने रहेछ।
फुटपाथ बढाएको यो त एकदमै राम्रो कुरा हो क्या यो।
हजुर,
हामीलाई चाहिँ एकदम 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 हामी त एकदम खुसी छौँ।
कतिको खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
यहाँको व्यापारीहरूलाई टेन्सन छैन, ल यति पक्का हो।
बालेनज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ? यतिको काम गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि सहयोग हुँदैछ, राम्रो हुँदैछ अझै।
अरे यार होइन, उहाँलाई त भन्ने ठाउँै छैन। यति यति धेरै धेरै धन्यवाद कि उहाँलाई चाहिँ होइन, हरेक क्षेत्रमा चाहिँ उहाँले चाहिँ हेरिदिनु भएको छ। यस्ता मान्छे चाहिँ दुई चारजना भएर चाहिँ एउटा टोल टोलबाट एकजना भइदिने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ यहाँ धेरै राम्रो हुन्छ क्या। तर बालेनजी जस्तो मान्छे चाहिँ वास्तवमा नेपालले खोजेर पनि बल्ल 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 भेटाएको हो, अरू भेटाउन नि गाह्रो छ क्या यहाँ, त्यस्तो लाग्छ मलाई चाहिँ, एकदम मनपर्छ।
तर बेला बखत चाहिँ मेयर बालेनज्यूको खुट्टा तान्ने, अवरोध गर्ने अदालतदेखि लिएर सडकसम्म व्यक्तिहरू हुन्छन्, सामाजिक सञ्जालमा ठुला ठुला पार्टीका नेताहरू हुन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब उहाँहरूलाई के हो, उहाँले त ठुला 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 पार्टीका नेताहरूले त भनिराख्नु भएको छ त, यो त बच्चा हो, खेलाउना हो, खेल्न आएको भनेर त भनिरहनु भएको छ त। अब उहाँहरू खेलाडी हो, उहाँ त अब 50-50 वर्षदेखि खेलेर त के गर्नुभयो त उहाँहरूले ल भन्नु त? हामीले त के पनि देखेन त। उहाँहरूले त ल 50 वर्षदेखि खेलेर आउनु भएको हो नि त, उहाँ खेलाडीहरू खेलाडी हो, तर अहिले सुरु भइरहेको भर्खरको खेलाडीलाई चाहिँ उहाँहरूले त्यसरी दबाएर त्यसरी चाहिँ भन्न नहुने मेरो विचारमा, मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँ पनि त बिस्तारै बिस्तारै खेल्दै आउनुहुन्छ, उहाँले राम्रो कुरामा खेल्नु भएको छ, अरूले नराम्रोमा खेलेको छन्, त्यही उल्टो उल्टो सुल्टो त भएको हो नि होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ।
अब चाडपर्व नजिकिँदैछ, चाडपर्व नजिकिँदै गर्दा फुटपाथ बढाउनु भएको छ, ग्राहकहरू बढ्नुहुन्छ भने कतिको अपेक्षा गर्नु भएको छ?
हामीलाई त एकदमै एकदमै आश छ होइन। अझ पनि हामीलाई चाहिँ अझ यो तपाईँको चाहिँ पार्किङ अझ उता परतिर राख्ने, यो सुन्धारामा राखिदिएर चाहिँ हामीलाई त्यहाँदेखिको व्यापार चाहिँ हाम्रो इन्द्रचोकसम्म असनसम्म मजाले बिस्तारै मान्छेहरू जहाँ मान्छे भिड हुन्छ नि, भिड भइसकेपछि अटोमेटिक व्यापार त भइहाल्छ क्या। भिडमा पनि खुल्ला क्या, भिडमा पनि खुल्ला, मान्छे धेरै, तर बाटो ठुलो भएपछि त मान्छे त अटोमेटिक हेर्दै हेर्दै उहाँदेखि कतै कतै मान्छे आउने भयो नि त। हामीलाई त त्यसमा खुसी छ क्या। त्यो पार्किङको त हामीलाई त एकदमै आशै थिएन। यहाँ पार्किङ भनेकै मेरो विचारमा सबै यहीँ प्राय गरेर यी पसलहरूको हो, व्यापारीहरूको त व्यापारी आएर यहाँ राख्नै पाउँदैन थियो, किन्न आउने मान्छे यहाँ राख्नै पाउँदैन थियो, सबै यहीँ वरिपरिकै मान्छेको राख्ने त हो नि। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ क्या। पार्किङ त्यहाँतिर राखेर अब यस्तै अब यहाँ सुरज आर्केडमा छ होइन, अब त्यहाँ छ आफ्नो आफ्नो त्यो पार्किङ चाहिँ चाहिन्छ, नभई हुँदैन। अलिकति आफ्नो आफ्नो ठाउँमा अलिक मिलाएर भित्रभित्र अब भनौँ न भित्री सडकहरू पनि चल्छ नि त, त्यस्तो भएपछि त्यो गऱ्यो भने राम्रो हुन्छ मेरो विचारमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्।